With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, भगवानको असीम कृपाले आज एउटा सुन्दर सत्सङ्ग लाभ मिल्दैछ हामी सबैजनालाई। पोखराबाट तीर्थ महाराजजी आउनुभएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी स्वागत छ, नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धेरै प्रणाम र दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार।
हजुरले स्वर्गद्वारी महाप्रभुको बारेमा जीवन नै लगाएर बहुत ठुलो गहन अध्ययन गर्नुभएको छ र स्वर्गद्वारी महाप्रभुको बारेमा बेला बेलामा हजुरले गर्दा धेरै हाम्रो दर्शकहरूले चाहिँ जान्न पाउनुभएको छ। मलाई बेला बेलामा फोन पनि आउँछ, महाराजजीले लेख्नुभएको त्यो पुस्तक कहाँ पाउन सकिन्छ भनेर कहिलेकाहीँ फोनहरू पनि आउँछन्। अहिले हजुरले त्यो पुस्तकलाई फेरि रिभाइज गरेर अलिकति ठुलो भोल्युममा पनि निकाल्नु भएको छ। थोरै त्यो पुस्तक पनि देखाउँ र त्यसको बारेमा थोरै बताउनुहोस्।
हजुर, यो पुस्तक अहिले यो
कस्तो सुन्दर, हेर्नु त दर्शकवृन्द, साह्रै सुन्दर। यो क्यामेरामा हेरौँ त, यो किताब भयो, त्यो किताब। यो पुस्तक अहिले चाहिँ जुन पहिला जनजिब्रोका स्वर्गद्वारी महाप्रभु भन्ने जुन पहिलाको पुस्तक थियो त्यसमा थप केही कुराहरू थप पनि भयो धेरै।
धेरै थप भयो, त्यो अलिक डबल छ नि त्यसको। पहिले 250 को थियो, अहिले 500 पेजको भएछ।
Of course, that was something like this. यति यति थियो होला त्यो, होइन?
पहिले त 250 पेजको ठ्याक्कै, अहिले चाहिँ 500 पेजको भएको छ।
250। राधा राधा भनेपछि त्यत्रो नयाँ कुरा के थाहा पाइयो त महाराज?
यो चाहिँ पुस्तक पहिला सुरुमा मैले किताब मैले लेखेँ भन्ठाने,
हजुर,
बुझ्दै बुझ्दैन, तर अहिले त महाप्रभुले पो लेखाउनु भएर चाहिँ किताब।
वाह क्या बात है। है, त्यही त।
हजुर, त्यसका रहस्य धेरै छन् नि।
होइन, एउटा कुरा यहाँ स्मरणीय के छ भने नेपालका अत्यन्तै प्रतिभाशाली कवि लेखनाथ पौड्यालज्यू चाहिँ महाप्रभुसँग प्रत्यक्ष भेट गर्ने एउटा चाहिँ कवि हुनुहुन्छ। उहाँले त्यति बेला नै महाप्रभुसँग म हजुरको बारेमा लेख्छु है भन्दा, अह पर्दैन, तिमीले अहिले नलेख, तिम्रो बारेमा लेख्ने, मेरो बारेमा लेख्ने समय आउनेछ, मेरो पछि लेखिनेछ भनेर उहाँले भन्नुभयो, रोक्नुभयो होइन।
पछि लेखिनेछ, रोक्नु भएको। हजुर,
त्यसपछि उहाँले तरुण तपसी अन्य चाहिँ उहाँकै बारेमा साङ्केतिक रूपमा अन्य तरिकाले मात्र लेख्नुभयो, प्रत्यक्ष रूपमा लेख्न पाउनु भएन।
हो भएन।
अब अहिले चाहिँ हजुरले प्रत्यक्ष रूपमा चाहिँ स्वर्गद्वारी महाप्रभुको बारेमा यसरी लेख्नुभएको छ, जीवनलीला एवं सद उपदेश भनेर लेख्नुभएको छ।
हजुर,
अब के नयाँ कुराहरू पत्ता लाग्यो, के के कुराहरू नयाँ आयो, अब त्यो बताउनुहोस्।
अब यो एउटा कुरा घट्नुहुन्छ। हजुर, अब कस्तो पऱ्यो भन्दाखेरि म चाहिँ यस्तो महाप्रभु अब जहाँ पनि तीर्थस्थलमा पुग्छु, इन्डियाका धेरै ठाउँमा पुग्छु, हरिद्वारहरूदेखि लिएर होइन, अब चाहिँ अब दक्षिण भारतदेखि लिएर अब धेरै ठाउँ पुग्दा पुग्दै त्यहाँ जाँदाखेरि त्यहाँका सन्दर्भसँग जोडिएका केही किताबहरू र ग्रन्थहरू महापुरुषका जीवनीहरू लिएर आउने मेरो बानी। अब घुम्दै घुम्दै स्वर्गद्वारीमा कैयौँपल्ट पुगिसक्यो, ग्रन्थ भने जस्तो छैन, त्यहाँ उहाँको परिचय किताब गतिलो छैन, राम्रो छैन। ए भएको किताबहरू सामान्य एउटा उहाँको चाहिँ एउटा ऊ मात्रै छ, उहाँको साधना पक्ष के थियो, जीवनको पक्ष के थियो, ऊ त के के थिए, उहाँका शिष्य परम्परा के थियो, त्यो बारेमा कुनै किसिमको जानकारी पनि छैन। अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि अब यो चाहिनु पर्ने हो। अनि त्यसपछि यहाँ आएर मैले स्वर्गद्वारीको हाम्रो गुरु परम्परा जोडिएका चाहिँ महन्त महाराजहरूसँग कुरा गरेँ, हाम्रो ध्रुव गुरु अहिलेसँग कुरा गरेँ। कुरा गरेको एउटा पुस्तक त निकाल्नु पऱ्यो महाराज, अब यो चाहिँ एउटा कसैलाई लगाउन यहाँबाट। मैले लेख्ने सोच थिएन क्या त्यतिखेर, सोच थिएन, किनभने यो त अब खर्चिलो, कति खर्चिलो, कति खर्चिलो, नेपालभरि घुम्नुपर्छ, आफू कहिले कमाउने मान्छे होइन, उही बसेर मात्रै कि पढ्ने कि चाहिँ अब गर्ने, पैसो पनि छैन, केही छैन होइन, अब कसले कसले कहाँ खर्च हालिदिने, यत्रो घुम्नु पऱ्यो। अनि त्यसपछि यो मबाट सम्भव छैन, तर लेख्न मन मात्रै भएर त भएन नि भनेपछि उहाँले के भन्नु भन्दाखेरि, ल लेख्ने काम हजुर गर्नुहोस्, मान्छे कतिलाई लगाए सकिएन, अहिलेको दुःख गर्न मान्दैन, दुःख चाहिँ धेरै गर्नुपर्छ, तर लेख्ने काम गर्नुहोस्, तर छाप्ने काम मेरो भयो भनेर उहाँले भन्नुभयो। भनेपछि जिम्मा त मसँग आयो नि त अन्तिममा गएर। अनि आइसकेपछि हुन्छ त्यो मारेर त्यसो म चाहिँ लेख्छु भनेर मैले सुरु गरेँ। पहिला त म आफू खोज्दै खोज्दै यताउता पनि हिँडेँ, यताउता, अनि त्यो जीवनी अरूका धेरैका जीवनी पढिसकेका हुनाले मलाई अब त्यो साधुको जीवन यस्तो हुन्छ भने त मलाई स्वतः अनुभूति छ नि त। अनि त्यसपछि गरेँ, त्यसो लेख्दै गएँ, अनि यो कुरा पुगेन भन्ने मेरो मनमा आउँछ। अनि त्यो कुरा पुगेन भन्ने मनमा आएपछि अनि त्यो कुराको बारेमा कहाँ पाइन्छ होला भन्ने प्रश्न उठ्छ। प्रश्न उठिसके त्यो बारे खोज्न हिँड्न पऱ्यो, खोज्दा खोज्दै अनि त्यो कहाँबाट कहाँबाट जुट्दै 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 त्यो ठ्याक्क माथि आइपुग्यो हुन्छ। त्यो लाग्ला 6 महिना लाग्ला त्यो घटना आइपुग्नु, त्यो 7 वर्ष लागेको होइन क्या, त्यो 7 वर्षमा यो किताब निक्लेको होइन यो। अनि 6 महिना लाग्ला, 6 महिनापछि त्यो के गर्यो भन्दाखेरि त्यो किताब चाहिँ निक्ल्यो। त्यो घटना प्राप्त भयो मसँग। जस्तो उदाहरणलाई भन्छु, शिरडी साई बाबाको पहिलो ग्रन्थमा पहिलो चाहिँ संस्करण के छ, शिरडी साई बाबा, अनि त्यसपछि गएर रमण महर्षि, अनि हाम्रो पूर्वका के अरे बालकृष्ण के अरे के षडानन्द
ए षडानन्द,
बालागुरु षडानन्द र अनि त्यसपछि महाप्रभुको बिचमा संवादहरू हुन्थे भन्ने मात्रै जानकारी पाएँ, मैले त्यति लेखेँ।
बालागुरु षडानन्द, हजुर हजुर। ए ए र ए हाम्रो रमण महर्षिसँग नै सम्पर्क भएको कुरा।
बुझ्दै हजुर हजुर, हो त्यो लगभग लगभग समकालीन जस्तो हुनुहुन्छ, त्यो कारणले गर्दा त्यो चाहिँ मिल्छ पनि।
अहो ओहो हो है।
अनि यो कुराहरू आयो। अनि त्यसपछि गएर दोस्रो
भनेपछि रमण महर्षिलाई भेट्न त्यति बेला त्यहाँ विदेशबाट मान्छेहरू आएका थिए, तिनीहरू त क्यामेराहरू लिएर आएका थिए, ती यहाँ पुग्न पाएको भए त हाम्रो महाप्रभुको त भिडियो नै रेकर्ड हुन्थ्यो है।
हो हुन्थ्यो होला, अब त उहाँले दिनुहुन्थेन त, हुन्थेन, सम्भव थिएन त्यो त।
ओहो,
किन फोटो पनि त फोटो त आउनु दिनु नि, भिडियो कहाँ आउनु दिनु उहाँले?
त्यति बेला फोटो त थियो नि है, चाहेको भए त खिच्न चाहेको भए त।
फोटो थियो नि त, उहाँले फोटो खिच्यो, काठमाडौँको गएको मान्छेहरूले फोटो खिच्यो, क्यामेरा लिएर गएर उहाँको यो पछाडिको भाग आउँछ तर उहाँको शरीर आउँदैन थियो क्या। अनि किन महाराज यो हजुरको त मैले फोटो खिचेँ, यस्तो यस्तो गरेँ, हजुरको पछाडि आउँछ, हजुरको शरीरको फोटो आउँदैन, के होला? सबै दृश्य आउने, हजुर पछाडिको दृश्य आउँछ, बसेको छेकेको पनि ठाउँ आउँछ, तर हजुरको फोटो आउनु। ए बाबु थाहा छ तिमीलाई त्यो आकाशको चाहिँ फोटो खिच त आउँछ आउँदैन? आउँदैन। हो त्यही हो, सम्झन सकिहाल्यो नि भयो कुरो, त्यस्तो थियो उहाँको। अनि त्यसपछि दोस्रोमा के भने त्यो जस्तो सिडी बाबाको मैले भन्दैछु। अनि त्यसपछि के भयो त भन्नुहुन्छ भने अनि त्यति लेखियो थियो, मेरो चित्त बुझाएको छैन, कसरी सम्पर्क मान्छेलाई बुझाउन त सकिँदैन, मैले पो विश्वास गर्छु, अब दर्शकले विश्वास गर्दैन नि, गर्छ किताब पढ्नेले त पाठकले विश्वास गर्दैन, यो कहाँ हावा कुरो लेख्या होला यसले भन्दै भन्दैन। त्यो बेला फोन थिएन, केही थिएन, कसरी संवाद भयो? अनि एउटा चाहिँ मैले घटना कति त्यसको त मैले त्यो चाहिँ लेखेको एक वर्ष डेढ वर्षपछि एउटा घटना माथि आइपुग्यो, एउटा साथीले मलाई भन्नुभयो, त्यो लेखेको छु अहिले। त्यो चाहिँ पूर्वतिरको राई रहेछ कुनै, घुम्दै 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 कहाँ सिडी पुगेछ, यो चाहिँ नेपाल के अरे गोर्खा रेजिमेन्टमा भर्ना भएको, कहाँबाट आऊ बाबु भनेर सोध्नुभयो उहाँले। अनि सोधेपछि म चाहिँ नेपालबाट आएको। ओहो नेपालबाट आएको हो तिमी, नेपालमा थाहा छ स्वर्गद्वारी महाप्रभु भनेर चिन्छौ भन्नुभएको छ उहाँले। उहाँ सिडीमा
हो हो
नाम चाहिँ सुनेको छु, गएको छैन। ल तिमीले मलाई उहाँ भेट्न यहाँ आयौ, म त मानव चोला लिएर आएको बाबु, मानव चोला सिद्धिको अवस्था पुगेको मसँग धेरै कुरा छैन। जो स्वर्गद्वारीमा बस्नुहुने, स्वर्गद्वारी महाप्रभु जो यज्ञ गरेर बस्नुहुन्छ नि, उहाँ चाहिँ एकदम भगवानको स्वयं स्वरूप हो,
भनेर शिर्डीको
अवतार पुरुष हो। त्यो तिमी चाहिँ यहाँ होइन, शिरडी साई बाबाले भनेको कुरा, तिमी यहाँ होइन, तिमी उहाँ गएर भेट्छौ, शिरडी साई बाबाले भनेको कुरा।
साई बाबाले भन्नुभयो।
अनि त्यो मान्छे त्यो गएर फेरि त्योबाट अब बिदामा घर आयो, घर आइसकेपछि स्वर्गद्वारी महाप्रभुलाई भेटेर बल्ल गएको छ। अनि उसको छोराले त्यो घटना सम्बन्धित मान्छेलाई भन्नु, म त्योद्वारा मैले चाहिँ त्यो लेखेको छु प्रमाण। देख्नु कसरी चाहिँ साधुहरूको सम्पर्क हुन्छ, त्यो प्रष्ट भयो कि भएन? अब यसरी साधुहरूको सम्पर्क हुन्छ। त्यसपछि अनि यस्तो किसिमको स्वर्गद्वारी महाप्रभुको त्यस्तो, अनि त्यो घटना मसँग आइपुग्यो भने ल मैले कल्पना गरेँ, मलाई त्यो कुरा चित्त बुझेकै छैन, लेख्न त लेखेँ, त त्यो अब त्यो प्रमाण दिन सकेको छैन होइन, लेख्न त मैले सुनेअनुसार लेखेँ, अनि पछि अलिक पल्ट प्रमाणित भयो कि भएन? यसरी अब मैले लेखेको कुरो चाहिँ महाप्रभुले लेखाउनु पर्छ, बुझ्नु एउटा कुरो। दोस्रा कुरो म तपाईँलाई भन्छु, जस्तो एउटा चाहिँ मैले साधुहरूको बारेमा ऊर्ध्वरेतको कुरा आउँछ क्या, सो हजुरलाई थाहा छ नि ऊर्ध्वरेत र अधोरेतको कुरा थाहा छ। अधोरेत भयो भने के हुन्छ? सन्तान जन्मिन्छ, सन्तान जन्मिन्छ।
स्खलित हुन्छ या।
ऊर्ध्वरेत भयो भने के हुन्छ? त्यो चाहिँ ऊर्जालाई शरीरमा चाहिँ समाहित गरेर त्यो ऊर्जालाई के गर्छ, त्यसबाट त्यही आनन्द, योगको आनन्दमा मान्छे बस्छै बस्दैन, त्यो योगीकोहरूको त्यही स्वरूप हो, त्यस्तो अवस्था हुन्छ। यो बारेमा त महाप्रभुकै मुखबाट आउनुपर्छ यो कुरा, मेरो अरूको मान्दिनँ क्या, उयोको मान्दिनँ, महाप्रभुकै मुखबाट आउनुपर्छ। अब मैले त त्यो जोड्न जहाँ पनि जोड्न सक्थेँ, किन त्यहाँ त साधु सन्यासीहरू बसेका त तिनीहरूको बारेमा जीवन त लेखिरहेको छु मैले, उहाँका शिष्यहरूको छँदैछन् त्यत्र हजारौँ, त्यो कति 15-20वटा त उहाँका शिष्यहरूको बारेमा विवरण छ। यो कुरा आउनुपर्छ भन्दाखेरि ठ्याक्क चाहिँ यो त्यो चाहिँ हजुरको चाहिँ इन्टरभ्यूमा त्यो एकजना जगन्नाथ पौडेलले त्यही त्यो कुरो मलाई चित्त बुझेको छैन, त्यो कुरो कहाँबाट आउँछ भनेर चाहिँ बसिरहेको छु कि म। अनि त्यो जगन्नाथ पौडेलले झापाबाट चाहिँ त्यो हजुरको पनि टिभीमा दिनुभयो हो कि नभए स्वधर्म टिभीमा लाग्छ मलाई, त्यही यही स्वधर्मै हो जस्तो लाग्छ होइन।
हो।
हो, उहाँले चाहिँ उहाँको शिष्य नारायणजीसँग पनि इन्टरभ्यू भयो, अनि नारायणजीले फेरि उहाँको गुरुसँग नै जोड्नुभयो, अनि उहाँले चाहिँ भन्नुभयो कि पूर्वमा पनि उहाँको सम्बन्ध थियो, पूर्वमा पनि पूर्वको स्वर्गद्वारी भन्ने छ भन्ने कुराहरू छ।
हो नारायण हो त्यो हो छो हो स्वर्गद्वारी भुवनेश्वरी त्यो उसमा चाहिँ भएको त्यो अहिले त्यो चाहिँ ताप्लेजुङमा है।
हो नि, हो, सत्य हो।
अनि ठ्याक्क उहाँका शिष्यहरू दुईवटा चाहिँ महाप्रभुका सेला शिष्यहरू चाहिँ नाति शिष्यहरू हुनुहुँदो रहेछ होइन, योगानन्द विवेकानन्द होइन, उहाँको स्कुलै पनि छ अहिले एउटा होइन त्यो झापामा
हो नि, हो हो हो। अनि हाम्रो स्वप्न माताजीको हजुरबुवाको बारेमा पनि लेख्नुभयो?
हो। सुन त्यो घटना पनि छ नि, त्यो घटना पनि छ।
हजुर
अनि त्यो घटनाले मलाई धेरै, त्यसले त एउटा अध्याय बनाइदियो नि मलाई अब त्यो घटनाले।
हजुर हजुर हजुर।
अनि त्यो उहाँ स्वप्न समले दिएको पनि त्यसले पनि दिएको छ मलाई धेरै कुरा। अनि त्यहाँबाट त्यो चाहिँ ठ्याक्क गएर उहाँको, अनि यहाँबाट फोन गर्छु त्यो त्यहाँ त प्रश्न भन्नु आएन त्यसमा त उहाँले। अनि फोन गर्छु उहाँले कुरो बुझ्नुहुन्न, उहाँले कुरो प्रश्न भन्नै सक्नुहुन्न, भएन भने त्यो चाहिँ गएर वहीँ पुगेर गएर लिएर आएँ मैले। त्यसको एउटा घटना त्यहाँ छ होइन। अनि अर्को स्वप्न समको सँग सम्बन्ध छ। अनि त्यसपछि मैले के सोद्धा महाप्रभुको अघिल्लो चाहिँ अङ्कमा त्यो चाहिँ प्रथम संस्करणमा के कुरा बुझेको थियो आएन यो कुरा के पुगेर भने महाप्रभुले प्रत्यक्ष रूपमा त्यो सत्सङ्ग कसरी गर्नुहुन्थ्यो त्यो कुराको त कसैबाट आएको छैन, किताबमा खोज्ने कहीँबाट पनि छैन, अब कसरी होला, कहाँबाट खोज्ने होला, कसरी बनाउने होला भनेर सोच्दै सोच्दै बसिरहेको थिएँ। अब अलिअलि टिपोटहरू त मैले लिएको त बना त अब छोटै नोट जस्तो बनाइरहेको थिएँ, सत्सङ्गको लागि छुट्याउनुपर्छ पछि अनुकूल भयो भने भनेर सोचिरहेको थिएँ। त्यसमा ज्ञानमय सत्सङ्ग भन्ने एउटा अध्याय छ यहाँ अहिले। त्यो अध्यायमा के भन्नु अनि त्यस ठ्याक्क त्यो गरेपछि त्यो स्वप्न सम्झ्यो होइन हाम्रो महाप्रभुको आफ्नो हजुरबाले भनेको माई, उहाँ त छोरीको चाहिँ नातिनी हुनुहुन्छ नि छोरीतिरको।
हो।
अनि हजुरबाले भन्नुभएको उहाँ चाहिँ यस्तो यस्तो हो, सत्सङ्ग यसरी हुन्थ्यो। उहाँ सोद्धा प्रश्न सोधेकोले होइन सो के अरे श्रीकृष्णका त चाहिँ 1600 चाहिँ श्रीमतीहरू थिए नि त भन्ने प्रश्न गर्छ नि। ए बाबु त्यो कृष्णका तिमीले पो 1600 भन्यौ, तर मेरा कृष्ण तिम्रो कृष्णका हुन्, मेरा कृष्णका त के थियो त एउटा मात्रै चाहिँ राम चाहिँ उहाँको चाहिँ श्रीमती हुनुहुन्थ्यो राधा हो कि के प्रसङ्ग छ नि होइन।
हो, हाम्रै इन्टरभ्यूमा पनि भन्नुभएको छ।
हो त्यही भन्नुभएको छ। त्यो ठ्याक्क सुनेँ मैले, त्यो सुनेपछि ओहो। अनि त्यसपछि अरू अरूको फेरि अरू समाज अरूसँग ठ्याक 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 टिप्दै जाँदा बल्ल त्यो अध्याय तयार भयो। ल हेर्नुहोस् है, यसरी त्यो अध्याय तयार गर्न सजिलो भयो। हो किन मैले सोचेको कुरो भएको छैन, कहाँ कहाँ बस्नु मलाई त्यो पनि मेसो छैन।
स्वप्नजीसँग अझ प्रत्यक्ष भेट गर्नु पाउनु भएको छैन हो? ए, म भेटाइदिउँला हजुर।
हुन्छ हुन्छ। अनि त्यसपछि गएर त्यो चाहिँ भयो। अनि अर्को चाहिँ त्यहाँ पहिलो संस्करणमा के पुगेको थिएन भन्नुहुन्छ भने अग्निको त्यत्रो उपासना छ उहाँलाई, जिन्दगीभरि हवन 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 छ उहाँको।
हो नि।
अनि गाईको सम्बन्ध छ। अनि त्यसपछि गएर चाहिँ एउटा चाहिँ अर्को छ बाँसको रुख। महाप्रभु बाँसको कहिले छुट्टिँदैन हजुर, एकदम यसो पाउनुपर्छ कि बाँझ बाँझ बाँसको रुख बाँझ भन्छ।
बाँस, बाँझ, ए बाजी, बाजी पनि भन्छन्।
बाँझ भनेको त्यो लगभग कटुस जस्तो हुन्छ क्या, कटुस भन्दा थोरै रङ चाहिँ फरक हुन्छ, कटुस जस्तो हुन्छ।
कटुसो।
त्यो रङ त्यस्तै खालको हुन्छ त्यो किताब बुटो, त्यो ठुलो बुटो।
बुटो।
अहिले पनि त्यो स्वर्गद्वारीमा माझको रुख अहिले पनि त्यो महाप्रभुले गएर तपस्या गरेको रुख छँदैछ नि त, त्यो उहाँसँग कहीँ छुट्दैन। अनि त्यो पैसा कसैलाई पैसा चाहियो भने त्यो बाँझको टोड्कामा गएर पैसा झिकेर ल्याएर दिनुहुन्छ कि उहाँले। अनि कसैलाई पैसा चाहियो भनेदेखि त्यो उसबाट यहाँ दरबारबाट गएको होइन परीक्षा लिन महाप्रभुको, त्यो एक कसरी चलाएर चाहिँ बुझेर आइज त, त्यो अचम्म सुनियो छ यहाँ हामीले भनेर त्यो राणाहरूले पठाए त्यो दरबारबाट। र ऊ त्यो कर्मचारी गएर एक महिनासम्म त्यहाँ अनुसन्धान गर्दा केही मेसो भाती नपाएर हैरान परिसकेपछि अब फर्केर जान पऱ्यो, ल महाप्रभु हामी त यसरी आएका फर्कन्छौँ भनेर उनीहरूले भने, ए बाबु आज दिन बस त भोलि जाउला भनेर महाप्रभुले भन्नुहुन्छ। हुन्छ त नि भनेर उनीहरू ल हिँड यसको एक एक रहस्य म भन्छु तिमीलाई, जातवेती अरे एउटा कुरो त भन्नै पऱ्यो भन्नु। उहाँले त्यहाँ त्यो जानुभयो क्या, एउटा बाँझा रुखा गएर त्यो ल रुखा एउटा चढाउनु भयो, ल त्यो रुखहरूलाई त यहाँ छ त्यो घटना, रुखाबाट झिक्नु पैसा बर्र झऱ्यो भन्छ कि रुखहरूलाई त भन्दाखेरि अनि रुखा गएर त उसले बर्र हर्न त्यो पैसा त फर र भइमा मान्छे त के भयो त्यो होइन। ओहो। अनि त्यो हामीले सहयोग चिठी लगाएको थियो क्या दरबारबाट, उसले चिठी लगाएको थियो के सहयोग गर्नुपर्छ एक एकको लागि भनेर, किन राणाहरूसँग उहाँको प्रतिज्ञा थियो कि पैसा नलिने, किन त्यो अशुद्धको धन छ र त्यहाँ उनले चोरेको ढाँटेको पैसा चाहिँ त्यहाँ जम्मा भएको छ भनेर त्यो पैसा उहाँले लानु हुन्थेन, यज्ञमा नलगाउने भनेर।
ए ए
अनि त्यही कारणले गर्दा उहाँले चाहिँ ल ल लेख तिमीले लेख चिठीको जवाफ भनेर तलपट्टि जवाफ पठाउनु भयो क्या। त्यो यत्रो यो एक वर्षसम्म गर्दा एक 3 पैसा खर्च हुन्छ, त्यो 3 पैसाको लागि के साधुले राज्यसँग सरकारसँग के पैसा माग्नु, त्यो अहिलेसम्म चलेकै छ, यो त्यो पैसा म आवश्यक परेमा माग्दैछु भनेर उहाँले चाहिँ लेख बाबु 3 पैसा खर्च लाग्छ भन्नुभएको छ कि त्यहाँ।
है, जहाँ कि करोडौँ अहिले भन्नुहोस् न दैनिक करोडौँ खर्च हुन्छ त्यस्तो ठाउँको त्यो चाहिँ उहाँले भन्नुभएको छ।
ए।
अनि त्यो रहस्य चाहिँ खोलेको छ। यसरी बाँसको रुख, महाप्रभु, गाई, यज्ञ, ब्राह्मण हो कि न, गायत्री, त्यहाँका चाहिँ के भन्छ केन्द्रबिन्दु ती। अनि त्यो रहस्य के रहेछ भन्नुहुन्छ भनेदेखि बाँसको रुखसँग एउटा यहाँ अहिले आयो बल्ल रहस्य खुल्यो। उहाँले ठ्याक्क चाहिँ एकजना त्यो हुनुहुन्छ के अरे त्यो यहाँ भक्त, यो किताब पहिलो किताब पढ्नुभएको छ।
हजुर।
पहिलो किताब पढिसकेपछि अनि उहाँले त्यो तिनजना त्यो किताबको बारेमा गफ गर्दै गर्नुभएको छ।
ए अँ
त महाप्रभु ठ्याक्क प्रकट भएर तिनैजनाको सामने, अनि त्यो बाँझोको रुखसहितमा प्रकट भएर मेरो लक्ष्मी स्वरूप उनीहरूले देखाउनु भएको छ।
अँ
उहाँले
ए त्यो रुख चाहिँ ए
रुख चाहिँ उहाँले त बिहा गर्नु भएन, केही गर्नु भएन, त्यो त उहाँ त यो उहाँको कर्मै त्यही थियो। तर प्रकृति स्वरूपलाई नै उहाँले के गर्नुभयो त,
यो कहाँको कुरा हो यो चाहिँ?
अब आउँछ त्यही छ, यो रहस्य त्यही छ, त्यो किताबमै छ। यसरी त्यसको रहस्यहरू खोलिएको छ। यस्ता रहस्य कहाँबाट आएर ल हेर्नुहोस्, मैले लेखेको चाहिँ महाप्रभुले लेख्नु भएको छ, हजुरले बुझ्नुहोस् त्यहाँबाट। अनि मैले चाहिँ अर्को चाहिँ यो अग्निदर्शनको कुरा, अग्निदर्शन ओहो यसको रहस्य के होला भन्दा हाम्रो त वैदिक परम्परामा त अब पुरा अब जललाई, अग्निलाई, वायुलाई, आकाशलाई हामी के गर्छौँ, इष्टदेवको रूपमा, देवताको रूपमा। उहाँहरू देवता हुनुहुन्छ नि, पञ्चदेवता, त्यही स्वरूप त हो नि, हो कि?
हो हो, पञ्चदेव नै हो, त्यही स्वरूप त हो नि।
पाञ्चायनको त अहिले स्वरूप जुन छ, पाञ्चायनको त्यो पञ्च स्वरूप हो। ओहो यो त्यो त लेख्नुपर्छ भन्ने त पहिले थियो, तर पछि अब चाहिँ त्यो हाम्रो मेरो यो सम्पादन गर्ने साथी, सम्पादक साथी रामप्रसाद सुवेदी हुनुहुन्छ, उहाँ र मेरो हाम्रो एउटै हो क्या, अर्को एक दुई कुरा पनि मिल्ने, सबै कुराहरू हुने। अनि हामी दुइटाले उहाँले चाहिँ अहिले त त्यो अशुद्ध भयो भने हामी दुइटा उहाँले आफैले टाइप गर्नुभयो सम्पादकले, सम्पादक। अनि त्यसपछि कतिपय नखुलेको कुरा हामी दोहोरो सम्पादक गरेर खोल्ने, अनि उहाँले पनि ल तपाईँ ध्यान गरेर हेर्नुहोस्, अनि उहाँले पनि कतिपय कुरा ध्यानबाट उहाँले खोल्नु भएको छ। कतिपय लाइनको दोहोरो अर्थ लागेको छ भनेदेखि त्यसलाई चाहिँ के अर्थ हो त भनेर त्यो ध्यानबाट फेरि गर्ने। त्यसपछि उहाँले पनि धेरै कुराहरू खोल्नु भएको छ त्यहाँले। अनि मैले पनि त्यस्ता रहस्यहरू खोल्दै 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 गएँ। जहाँ रोकिन्छ नि त्यो कुरो मिल्दैन, महाप्रभुको बारेमा कुरो उहाँलाई चित्त बुझाएको छैन भने मेरो हात रोकिन्छ, 2 दिनसम्म हात चल्दैन, रोकिन्छ, त्यो लाइन अगाडि बढ्दैन, लेख्न खोज्यो लेख्दै लेखिँदैन, अनि कहाँ हुन्छ त? अनि लेखेको त महाप्रभुले रहेछ कि मैले रहेछ? यसरी महाप्रभुद्वारा यो नै यो किताब लेखिएको भन्ने बल्ल पहिला मैले लेखेँ भने, तर रच लेखेको कसले चाहिँ महाप्रभुले मलाई त प्रेरणा दिएर त्यसरी गरेर लेखाउनु भएको छ। यस्तो रहस्य चाहिँ यो ग्रन्थभित्रको यस्तो छ। अहिले अब अग्निदर्शनको बारेमा तपाईँ पञ्चतत्त्वको बारेमा हजुरले उहाँका साधनाका पक्ष कस्ता कस्ता थिए अहिलेसम्म थाहा थिएन नि त। त्यो साधनाका सबै पक्षहरू खोलिदिएको छु मैले। उहाँ स्वयं कसरी चाहिँ उहाँले साधक हुनु, कसरी ध्यान गर्नु, कसरी तपस्या गर्नु, कसरी त्यसको विकास गर्नुभयो, कसरी अन्त्यमा चाहिँ त्यो जीवनमुक्त बनेर बुद्ध पुरुष बनेर हिँड्नुभयो। उहाँले फेरि जस्तो किसिमको तपाईँ वैष्णव जानुहुन्छ, वैष्णव किसिमको प्रश्न गर्नुहुन्छ, वैष्णवलाई जवाफ दिनुहुन्छ, लामा जान्छ लामालाई जवाफ दिनुहुन्छ, झाँक्री जान्छ झाँक्रीलाई त्यही अनुसारको जवाफ दिनुहुन्छ, कोही चाहिँ योगी जान्छ योगीलाई त्यही अनुसार जवाफ दिएको छ, ज्ञानी भक्त जान्छ त्यही अनुसारको जवाफ दिएको छ। त्यो कसरी सम्भव हुन्छ? एउटा साधकले, एउटा व्यक्तिले सबै म चाहिँ क्रियाको बारेमा मैले कुरा गरेर म क्रियाको मात्रै कुरा गर्छु नि, तर अर्को कुरो त म गर्दिनँ। तर महाप्रभु त्यस्तो होइन। हरेक कुनै पनि सम्प्रदायको तपाईँ चाहे इसाई जाओस्, चाहे मुसलमान जाओस्, चाहे चाहिँ त्यो लामा जाओस्, चाहे ऊ जाओस्, बुद्धको जाओस्, चाहे अब पूर्वको हाम्रो चाहिँ के अरे प्राकृतिक धर्म मान्ने हाम्रो चाहिँ राईहरूको चाहिँ परम्पराको जाओस्, बोन जाओस्, त्यो उहाँलाई सरोकार थिएन।
बोन
सबैलाई उहाँले के भन्छ त्यही अनुसारको जस्तो किसिमको व्यक्ति छ, बुद्ध पुरुषको लक्षण त्यो हो नि, जस्तो साधक छ त्यही अनुसारको उसलाई गाइड गरिरहेको थियो।
हो।
त्यो क्षमता स्वर्गद्वारी महापुरुषको थियो। त्यति मात्र नेपाल राष्ट्रको लागि उहाँले के के दिनुभयो योगदान, त्यो 14वटा बुँदामा छ यहाँ। त्यो हामीले कहिले पनि महाप्रभुलाई चिनेनौँ र नेपालले चिन्ने प्रयत्न पनि गरेन। यो चाहिँ हाम्रो कमजोरी हो र हामी पनि कमजोरी, किनभने हामीले खोज्न नजान्ने, हामीले भन्न नजान्ने, हाम्रो आफ्नो कुरो राख्न नजान्ने, हामी दक्षिणपट्टि हेरेको छ हेरेको छ, यहाँ के छ भन्ने कुरो खोज्न नसक्ने, यो हाम्रो पनि कमजोरी छ।
यसमा चाहिँ एउटा कुरा मलाई कस्तो अहिले मनमा आयो भने हाम्रो ओशो तपोवनका स्वामी आनन्द अरुणजीले सन्त दर्शन भन्ने पुस्तकबाट लामो समयसम्म चाहिँ त्यसको पुनः प्रकाशन गरेर विभिन्न सन्तहरूको बारेमा लेख्नुभएको छ।
हजुर,
उहाँलाई त्यो किताबमा उहाँ महाप्रभुको बारेमा लेख्नुभएको छैन होला सायद, होइन?
सायद त्यो किताब छैन उहाँको, त्यो बारेमा छैन सायद, मसँग पहिलो अङ्क छ, पछिको छैन।
छैन। मैले चाहिँ मैले नै एउटा दुईवटा अङ्क त्यसको हेरेको छु।
हजुर
स्वर्गद्वारी महाप्रभुको बारेमा उहाँले बोलेको जस्तो मलाई लाग्दैन।
हजुर
यदि यो कार्यक्रम कसैले चाहिँ ओशो तपोवनका सँग जोडिएका र आनन्द अरुणजीसम्म कसैले कुरा पुर्याइदिन सक्नुहुन्छ भने कृपया महाप्रभु स्वर्गद्वारी महाप्रभुको बारेमा चाहिँ आनन्द अरुण स्वामीजीलाई चाहिँ भन्न अध्ययन गर्न र बोल्न आग्रह गरिदिनु होला, किनभने उहाँ चाहिँ प्रख्यात हुनुहुन्छ।
हो।
उहाँले चाहिँ स्वर्गद्वारी महाप्रभुको बारेमा बोलिदिनु भयो भने चाहिँ नेपालमा यस्ता पनि महापुरुषहरू थिए, यस्ता महापुरुषहरू पनि नेपाली भूमिमा हुनुहुन्थ्यो भन्ने कुरा अझ धेरै जनहरूले थाहा पाउनुहुन्छ। कृपया कसैले पनि यो कुरा चाहिँ उहाँसँग पुर्याइदिनु होला।
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, एउटा मात्रै समय छैन होला हजुरलाई, तैपनि मैले त्यो चाहिँ जस्तो खप्तड बाबा स्वर्गद्वारी महाप्रभुले भेट्नु भएको छ, त्यो उहाँले भन्नुभएको छ,
भन्नु न, केही छैन। ए खप्तड बाबा र स्वर्गद्वारी बाबाको चाहिँ ए महाप्रभुको चाहिँ भेट भएको।
भेट भएको रहेछ।
अच्छा,
र महाप्रभुले के खप्तड बाबाले के भन्नुहुन्छ भने नेपाल भूमिमा स्वर्गद्वारी महाप्रभु जस्तो महापुरुष जन्मनु नेपालको लागि ठुलो भाग्यको कुरो हो भन्नुभएको छ।
त्यही त नि।
यहाँ अहिले यहाँ छ, यहाँ अहिले मैले यसको सब संवादहरू राखिदिएको छु मैले। के हो कि नि, साई बाबाले के भन्नुभयो, खप्तड बाबाले के भन्नुभयो, ब्रह्मचारी बालकृष्णले के भन्नुभयो, गलेश्वर बाबाले चाहिँ लाई उहाँले चाहिँ गएर
गलेश्वर बाबा, ओहो, उहाँ त महासिद्ध महापुरुष।
अनि उहाँलाई के के भयो, उहाँको बारेमा उहाँले गलेश्वर बाबाले के गर्नुभएको छ, उहाँ सच्चिदानन्द विष्णुदेवलाई समाधि लगाएर उहाँ चाहिँ उसमा स्वर्गद्वारी पुगेपछि समाधि लागेको छ उहाँलाई। अनि त्यो उहाँले चाहिँ त्यो भएर त्यो चाहिँ उहाँले पछि गएर त्यो एकदम त्यो कुराको चाहिँ गर्नुभएको रहेछ। अनि त्यसपछि गएर यी अनि एउटा गङ्गाधर हाम्रो हुनुहुन्थ्यो एउटा विद्वान होइन, जगमान गुरुङले के भन्नुभएको छ, अब एलपी भानु शर्माले के भन्नुहुन्छ, मुकुन्द शरणको यस्ता बागनाथ बाबा भन्ने एकदमै हुनुहुन्थ्यो। त्यसपछि एउटा चाहिँ यस्ता विविध किसिमका उहाँको चाहिँ एउटा व्यक्तित्वको समग्र उहाँका शिष्य परम्पराको योग स्वर्गद्वारी परम्पराको नेपाल भूमिको मूल सनातन परम्पराको यो बारेमा सम्पूर्ण विवरण छ। नेपाल भूमिको मूल परम्परा, सम्प्रदायको परम्परा होइन, नेपाल भूमिको परम्परा। यो चाहिँ जो नेपाल भूमिमा हामी सनातन बनाउँ, हिजो चाहिँ उनले राणाहरूले यहाँ प्रतिबन्ध लगाएको थियो नि त सम्प्रदाय बनाउन नदिने, हो कि?
हो नि, हो। कृष्ण प्रणामीका इभन कृष्ण प्रणामीका केही सन्तहरूलाई पनि जेल हालेको हो। अनि इभन स्वामी हाम्रो राम गुरु जो हाम्रो कविप्रसाद गौतम, हाम्रो यो कुञ्ज भन्ने जुन छ नि हाम्रो अहिले अजित बाबुको परम्परा हो, त्यहाँको परम्पराका गुरुहरूलाई पनि जेल हालेको उनीहरूले कुनै पनि सम्प्रदायलाई चाहिँ उनीहरूले चाहिँ गर्न दिएनन्।
हजुर, सम्प्रदायलाई प्रोत्साहन गर्न दिएन नि त, किन भन्दा सनातन परम्परा बिग्रन्छ भनेर। तर अहिले हामी त सम्प्रदायको पछि नलाइ नहुने भयौँ नि त। हामी किन भन्नु त्यो बुझ्नु नबुझेर नि त। हामीसँग त आफ्नै थियो त्यो। अहिले भने मैले गायत्रीलाई बिना सम्प्रदाय हामी कसरी जाने भन्ने कुरो मैले बाटो बताएँ नि। त्यो तरिकाले हामी हिँड्यौँ भने त कसैको थरै समात्नु पर्दैन, हामी ढुक्कसँग जान सक्छौँ। यो पनि एउटा हाम्रो परम्परा हो। त्यसैले गर्दा यो चाहिँ यसमा अग्नि दर्शनको बारेमा यो किन यज्ञ त्यति विज्ञानसँग सम्बन्धित छ, कसरी चाहिँ यज्ञलाई यो विज्ञानसँग सम्बन्धित छ भन्ने कुराको सम्पूर्ण रहस्यहरू खोलिएको छ। अनि अध्यात्मसँग चाहिँ यो अग्निको के सम्बन्ध छ त्यो पनि खोलिएको छ। अनि त्यसपछि अग्निले चाहिँ गर्दा जगतको कसरी सञ्चालन गरिरहेको छ र किन महाप्रभुले अग्निलाई केन्द्रबिन्दु बनाउनु भयो त्यसको बारेमा यहाँ चाहिँ वर्णन छ। अनि सोधारीमा सबभन्दा महत्त्वपूर्ण कुरो हजुरलाई एउटा कुरो म बताउँछु, त्यो विश्व शान्ति महायज्ञ हो र भगवान् बुद्धले जसरी ज्ञानद्वारा विश्व शान्ति दिनुभयो, उहाँले त हवनद्वारा विश्व शान्तिको लागि त्यो काम गर्नुभएको। त्यो त्यसको नामै अहिलेसम्म निरन्तर त्यो भनेको के त धरोहर, यस्तो धरोहर त्यो नेपालको लागि।
जुन अहिलेसम्म पनि चलिरहेको छ।
र यदि इन्डियामा त्यो हुन्थ्यो भने विश्वभरिका मान्छे त्यहाँ खनिने वातावरण बनाउँथ्यो उनीहरूले। तर हामीले यो बनाउन सकेनौँ। किन भन्दा विश्व शान्तिको लागि यदि त्यो यज्ञलाई उठाउन सक्ने हो भने अहिले यी मडारिएका छन् नि बादलहरू, त्यतिखेर दोस्रो विश्वयुद्ध र प्रथम विश्वयुद्धको मडारिएको अवस्था थियो। त्यसकारण त्यो विश्व समाप्त हुन्छ भनेर महाप्रभुले त्यो यज्ञ राख्नु र त्यसले गर्दा नेपाल भूमि लगायत जन बचे। विश्वयुद्ध त चल्यो नि त चल्न, तर चाहिँ कहाँ भयो त्यो संहार? पश्चिमतिर भयो। तर यहाँ चाहिँ जोगियो, यो क्षेत्र जोगियो र त्यो धेरै क्षेत्र जोगियो, किनभने त्यो यज्ञको ठुलो प्रभाव थियो, त्यो देखेरै गर्नुभएको थियो उहाँले। र अहिले पनि त्यो मडारिरहेको छ। त्यसलाई यदि हामीले यो चाहिँ विश्व शान्ति अखण्ड महायज्ञलाई एकदमै राम्रोसँग गऱ्यौँ भने अब पृथ्वी ध्वस्त हुन्छ कि भन्ने अवस्था छैन अहिले। त्यो जोग्याउने भनेको त्यो चाहिँ जोगिने भनेको महाप्रभुले भन्नुभएको छ, त्यो जब जब अन्तिम अवस्था आउँछ पृथ्वीलाई जोगाउने भनेको यज्ञले हो। त्यसो कारणले गर्दा त्यो हवनात्मक तरिकाद्वारा जसरी ज्ञानद्वारा विश्व शान्तिको लागि त्यो भगवान् बुद्धले गर्नुभयो, उहाँ दोस्रो बुद्ध पुरुष जो स्वर्गद्वारी महाप्रभु हुनुहुन्छ, उहाँले हवनात्मक विधिद्वारा के गर्नुभयो त विश्व शान्ति र लोकलाई काम गर्नुको लागि उहाँले काम गरिराख्नु भएको छ। त्यो यज्ञ चलिरहेको छ। त्यो हामी सबैले विश्वभरिका नेपालीहरूले मात्रै होइन, विश्वभरिका मानवले यसलाई त्यो यज्ञलाई हेर्नुपर्छ। मेरो यो दृष्टिकोण हेर्नुहोस्, किनकि मैले त अहिले अध्ययन गरेँ नि त्यो बारे एकदम म जो डिटेलमा गएँ, यति गहिराइमा पुगेँ नि, बल्ल त्यसको रहस्यहरू बुझेँ। किन महाप्रभुले बल्ल त्यो कुरा खोल्नुभएको छ। किन अब त स्वर्गद्वारी बस्ने साधुहरू के हुनुहुन्छ, उहाँ प्रचार गर्न चाहनुहुन्न, उहाँ मिल्न मिलेन, साधुहरू आफ्नो ठाउँमा बस्नुहुन्छ। किन त्यो परम्परा पनि होइन। महाप्रभुले पहिला रोक्नुभएको छ, साधुहरू तिमीहरू गद्दीमा नबस, तिमीहरू नगर, त्यो नगर भन्नुभएको छ। त अब कसैले त गर्नु पऱ्यो नि, कोही व्यक्तिले भन्नु पऱ्यो नि, कसैले त भन्नु पऱ्यो नि, हामी हरेक नेपालीले भन्नुपर्छ त्यो कुरा। यो कुरा मैले चाहिँ भन्न खोजेको यो पुस्तकद्वारा। र नेपाल भूमिको लागि उहाँले धेरै कुरो गुण लाग्नु, धेरै कुरो दिनुभएको छ।
तर नेपाल राज्यले उहाँलाई उपेक्षा गरेको गरेको छ, एउटा त्यत्रो महान विभूतिलाई उपेक्षा गरेको छ। त्यो भूमि हेर्नु त, त्यो स्वर्गद्वारीको लथालिङ्ग, त्यो दान कति गाह्रो, त्यो भूमि त्यो अझ महाप्रभुले किनेको जग्गा क्या, राज्यले सुरक्षा गरेर किनेर, राज्यले किनेर छोड जम्मै हालिदिनु पर्नेमा किनेको जग्गा समेत जम्मै राजनीतिक पार्टीले त्यसलाई कब्जा गरेर बसेको छ।
जान पनि कति गाह्रो छ अहिले पनि। अहिले पनि तपाईँको दाङतिर भएको चाहिँ जग्गाहरू सब।
ए उचालेको उचालै छ त्यो राजनीतिक पार्टीहरू। त्यो त कस्तो होस्, नेपालको किन चेतना यस्तरी कमजोर भएको होला? जसरी बुद्ध भूमिलाई लुम्बिनीलाई बनाउन हजारौँ बिघा जमिन किनेर दिएन सरकारले,
हो नि।
त्यसरी त स्वर्गद्वारीलाई त हजारौँ बिघा जमिन चाहिँ किनेर दिनुपर्नेमा भएको जग्गा सबै समस्या गरिदिँदैन। अझ त्यहाँ गएर राजनीतिक पार्टीहरूले त्यहाँ हुल हुल मजाएर बिचरा किसानहरूलाई किसानलाई हैरान, उता आश्रमलाई हैरान, न आश्रमको एक रुपियाँ बढ्छ, आश्रमले पैसा तिर्या तिरै छ, सरकारले तिर्या तिरै छ, कर तिरेको छ, कर लाखौँ लाख रुपियाँ तिर्छ वार्षिक, तर उसलाई चाहिँ समस्या छ, उसलाई आम्दानी छैन।
कर तिर्नुपर्छ।
बिचरा किसानहरू पनि दुःख पाएका छन्, उहाँ बेच्न पाएका छैन, उ गर्न पाएका छैन। राज्यले उसले पनि आश्रमले दिन खोजिरहेको छ, ल किसान असली किसानलाई दिने भनिराखेको छ उसले, तर चाहिँ त्यो कुरो पनि फेरि गर्न सकेका छैन। यी चाहिँ समस्याहरू छन् हेर्नुहोस् त्यहाँ। त्यसो राज्यले नेपालीले सबैले हेर्नुपर्छ होला। मेरो मतान्तर त हजुरसित हुन्न र हजुर चाहिँ राजा राजा भन्नु, म चाहिँ क्रिया भन्ने हिँड्छु। हजुरको मेरो मतान्तर छ भने त्यो हामी दुइटा गर्नुपर्छ, हामी दुइटा मिलेर अगाडि बढ्नु त, किन हामी एउटै ईश्वरका सन्तान हौँ नि त, हो कि हो? यसरी चाहिँ अगाडि बढ्दा चाहिँ असाध्यै सुन्दर हुन्छ भन्ने मलाई लाग्छ।
हजुरले अघि भन्दै हुनुहुन्थ्यो नि कि स्वर्गद्वारी महाप्रभु बुद्ध पुरुष हो या भगवान स्वयं हो, किनभने उहाँको धेरै उहाँको बारेमा जति मैले सुने उहाँ कुनै बुद्ध पुरुषको रूपमा भन्दा पनि एउटा भगवानकै अवतारको रूपमा नै आएको बढी देखियो।
हजुर, अब मैले यसमा बुद्ध पुरुष भनेको उहाँलाई कि भगवान् बुद्धलाई हामीले चाहिँ के अवतारको रूपमा हामीले मान्छौँ हामी, हो कि भगवान् बुद्धलाई अवतारको रूपमा लिन्छौँ र भगवान् बुद्ध पनि अवतारै हो।
बुद्धलाई नै भगवान्मै मान्छौँ हामी, हो त नि, हो हो,
हाम्रो सनातन दृष्टिकोणमा उहाँको भेद छैन र मेरो मन्दिरमा मैले भगवान् बुद्धलाई पूजा नगरेको कुनै दिन पनि हुँदैन र उहाँलाई सम्मान नगरेको कुनै दिन पनि हुँदैन।
अवतारै हो, हो, बिल्कुल बिल्कुल।
मेरो आस्था हो, हो कि। त्यस्तै गरिकन स्वर्गद्वारी महाप्रभु पनि त्यही रूपमा मैले बुझ्छु र हुन पनि हो। त्यो त्यसका प्रमाणहरू त मैले यहाँ अब राखिदिएकै छु, यो ग्रन्थभित्र सर्लगै राखिदिएको छु। कसरी गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अब साधना कसरी गर्नुहुन्थ्यो, ध्यान कसरी गर्नुहुन्थ्यो, ती कुरो कोही पनि आएको थिएन नि। उहाँको मूल परम्परा के हो त्यो पनि आएको थिएन, कसरी आएका, कसरी चले यीहरू। र अनि नेपालको चाहिँ समग्र चाहिँ सनातन परम्परा के हो त्यसको पनि आएको थिएन। इन्डियाको बारेमा त धेरै अध्ययन गर्छौँ हामी, नेपालको आफ्नो सनातन परम्परा के हो त्यो अहिलेसम्म अध्ययन गरेका थिएनौँ, त्यो बारेमा पनि हामीले राखियो छ त्यहाँ। यो कुराहरू छ।
साई बाबाले, शिरडीवाला साई बाबाले पनि तिमीहरू यहाँ किन आयो, उहीँ स्वर्गद्वारी गएको भए हुन्थ्यो भनेर भन्नुभयो होइन?
हजुर, भन्नुभयो। हामी यहाँबाट हाम फालेर त सिँढीमा कति गएका छौँ, तर त्यही व्यक्ति उहाँ स्वर्गद्वारी पुग्दैन क्या,
कहीँ न कहीँ
भुल गरेका छौँ। यो
हामीले प्रचार प्रसारमा नै कमी गऱ्यौँ, कन्जुसाइ गऱ्यौँ।
हो कन्जुस्याइ
अब हाम्रो जस्तो यो मेन स्ट्रिमको मिडिया हामी होइनौँ, हामी चाहिँ अल्टरनेटिभ मिडिया भयौँ। हामीले बोलेका कुराहरू कतिले सुन्छन् र अझै मूल मिडियामा गएर चाहिँ बोल्नुपर्ने अवस्था चाहिँ रह्यो।
हो। हजुर
मूल स्रोतमा रहेका जुन मिडियाहरू छन् उनीहरूले पनि बोलिदिनु पर्यो र भक्तहरूले पनि यो कुरा साझा गर्न पर्यो कि भक्तहरूलाई थाहा दिनु पर्यो।
हो। मूल मिडियाकोलाई त के हुँदो रहेछ भने अहिले चाहिँ राजनीतिक परिवेशसँगै बढी जोडिनुहुन्छ उहाँहरू, अधिकांश मूल मिडियाकाहरू होइन। अनि यो चाहिँ धार्मिक र सांस्कृतिक विषयमा कमै बोल्नुहुन्छ। अनि नेपालको राष्ट्रिय धर्म सुरक्षाको लागि राष्ट्रिय संस्कृति के हो, राष्ट्रिय धर्म के हो, राष्ट्रिय परम्परा के हो, सनातन परम्परा के हो, हो कि नि? यहाँ एउटा चाहिँ बोनको आउँछ, एउटा चाहिँ बुद्ध आउँछ, एउटा चाहिँ भन्नु शाक्त आउँछ, म चाहिँ एउटा चाहिँ गणपत्यको आउँछ, एउटा शैवको आउँछ होइन, एउटा चाहिँ त्यही देवीको चाहिँ परम्पराको आइरहेछ, सौर परम्परा आएछ। त्यो कोही भेद छैन, हामीले प्राकृतिक धर्म मानिराखेको छ, वेद प्रकृतिभन्दा अलग छँदै छैन होइन। यी सबै जाने जोडिन्छ कहाँ? वेदमा जोडिन्छ, यसका रहस्यहरू त्यहाँ जोडिन्छन्, त्यसका हाँगामेघ त्योसँग जोडिन्छन्। यो परम्परा नबुझे नि ए भनेको छ त्यो अब आफ्नो त्यो नेपालको परम्परा, हाम्रो मूल सनातन के हो त, यो परम्परा त जान्नु पऱ्यो नि, सिक्नु पऱ्यो नि। त्यो इतिहास के हो त, संस्कृति के हो त नेपालको, छुट्टै इन्डियामा हाम्रो छुट्टै छैन। सनातन त सनातनै हो, वैदिकै हो, हिन्दू नै हो, इन्डियाको पनि हिन्दू, हाम्रो पनि हिन्दू हो मूल परम्परा। तर थोरै इन्डियाभन्दा नेपालको आफ्नै परम्परा छ, आफ्नो विशिष्टताहरू छ। जस्तो हामी त्यो जनैपूर्णिमा मान्छौँ, फरक किसिमले उहाँहरू मान्नुहुन्छ। हाम्रो तिहार मान्ने चलन अर्कै छ, उहाँ अर्कै छ। हामी दसैँ अर्कै किसिमले मान्छौँ, उहाँहरू अर्कै किसिमले मान्नुहुन्छ। हेर्नु न, तर एउटै धर्म हो नि त, तर के छ त्यहाँनिर?
एउटा कुरा बताउनुहोस् न, स्वर्गद्वारी महाप्रभुको जस्तो शिवपुरी बाबाको बारेमा चाहिँ नेपालका धेरै जस्तो साधकहरूलाई कसरी पनि थाहा भयो भने ओशोले चाहिँ शिवपुरी बाबाको बारेमा बोलिदिनु भयो र ओशो तपोवनले विशेष गरेर आनन्द अरुण स्वामीजीले मजाले बोलिदिनु भयो। त्यसपछि एक खालको नेपाली साधकहरूको माझमा अझै बढी इन्डोर्स भयो।
हो,
त्यसपछि फेरि राम्रो कुरा के भयो भने जो माधव बाजे जो स्वर्गद्वारी के अरे हाम्रो
श्री के अरे शिवपुरी बाबाको चाहिँ शिष्य हुनुहुन्थ्यो।
शिवपुरी बाबाको चाहिँ प्रत्यक्ष शिष्य हुनुहुन्थ्यो, उहाँका छोराहरू अहिले पनि हुनुहुन्छ र उहाँहरूले किताब निकाल्नुभयो स्वधर्म भन्ने, र त्यो किताबमा चाहिँ शिवपुरी बाबाको बारेमा चाहिँ उहाँको शिक्षाको बारेमा प्रष्ट लेखिएको छ।
हो,
अब यो किताबमा के छ मलाई धेरै थाहा छैन, तर जसरी शिवपुरी बाबाको मुखारबिन्दबाट नै निस्किएको उहाँले यसो भन्नुभयो, यो प्रश्नमा यो उत्तर दिनुभयो, यो प्रश्नमा यो उत्तर दिनुभयो भनेर आफ्ना जीवनका आध्यात्मिक जिज्ञासाहरूको समाधान पनि शिवपुरी बाबाको मुखबाट आयो भनेर जुन आफ्नो उत्तर प्राप्त गर्न सक्छ नि साधकले, के त्यसरी चाहिँ उत्तर प्राप्त गर्न सक्छ स्वर्गद्वारी महाप्रभुको प्रभुको मुखबाट निस्केको उत्तरको रूपमा यो किताबबाट?
एक अध्याय छ यहाँ, एउटा अध्याय छ एउटा। दोस्रो कुरो ठाउँ ठाउँमा जब उहाँले चाहिँ जुन किसिमको घटनासँग हुन्छ त्यो घटनाको मैले त्यसो त्यही भएर विश्लेषण लगाइदिएको छु मैले। त्यो घटना छ, घटनाको विश्लेषण छ कि त्यहाँनिर। त्यो किन भन्दा उहाँले गरेको एउटा घटनासँग जोडिन्छ, त्यो घटनासँग सम्बन्धित के गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो।
हाम्रा जीवनका आध्यात्मिक समस्याहरूमा स्वर्गद्वारी महाप्रभुको उत्तरबाट हामीले चाहिँ समाधान खोज्न सक्ने खालको वातावरण उहाँको बारेमा पढेर भयो भने बल्ल अझै हामीले चाहिँ उहाँलाई जीवनमा बढी अवलम्बन गर्न सकौँला जस्तो लाग्छ।
हजुर, एकदम सुन्दर। अब यसमा चाहिँ यो ग्रन्थभित्र चाहिँ मुख्य गरिकन अहिले त भनेका विषयवस्तु त जोडिने भए, त्यसको साथसाथै अध्यात्मसँग सम्बन्धित र अध्यात्मले चाहिँ त्योलाई कसरी चाहिँ त्यो महाप्रभुको चाहिँ जीवनी पढ्दा हाम्रो आध्यात्मलाई कसरी विकास गर्ने, समृद्ध गर्ने भन्ने कुरा प्रश्न उठ्छ। ओके, यसको चाहिँ फाइदा हुन्छ कि हुँदैन, यो पनि एउटा प्रश्न हो। र मूल प्रश्न सुरुमा खोजेको विषय त्यही थियो मेरो,
उहाँको शिक्षा।
उहाँको शिक्षा र उहाँलाई अध्ययन गर्दाखेरि हामीले प्राप्त गर्ने मूल चाहिँ के कसरी प्राप्त गर्न सक्छौँ त। जस्तो उनीहरू मैले किन खोजेँ भन्दाखेरि दोस्रो खोज्नुको अर्को दोस्रो कुरो मानव जीवनको लक्ष्य भनेको मानव जीवनको लक्ष्यलाई बुझ्नु। मानव जीवनको लक्ष्य कसैले एउटा आनन्द मात्रै भन्ने बुझ्ला, अब कसैले चाहिँ मेरो चाहिँ अब लानु खानु गर्नु, हाँस्नु मर्नु जानु, होइन, गर्नु खानु मर्नु जानु, योभन्दा जीवन अर्को के छ र? एकजना विद्वान छन् क्या, पिएचडी गरेर प्रोफेसर, उहाँले त्यो अध्यात्मसँग के भन्नु, गर्नु खानु मर्नु जानु के छ र, के छ जीवन, केही पनि छैन।
चारवाकको दर्शन।
चारवाको झन् ठ्याक्क मिल्दो छ क्या, होइन। भनेपछि त्यो सिद्धान्त पनि जीवनको बनाएको छ कसैले, लक्ष्य गर्नु खानु मर्नु जानु, होइन, उसलाई केही पनि थाहा छैन। यो जीवन बाहेक, यो शरीर बाहेक उसले के देख्यो त, शरीरभित्र चलाउनेवाला शक्ति के छ भन्ने कुरो पनि बुझ्न सकेन। त्यो एउटा दर्शन अब पिएचडी गरेको छ, डक्टर पनि लेखाएको छ, सबै गरेको छ भन्ने त बुद्धि छ। एउटा त्यो तहको मान्छे, एउटा चाहिँ अलिकति थोरै होइन है सूक्ष्म जगत पनि छ है, हो कि होइन भने त्यो अलिकति होसियार हुन खोज्ने मान्छे, अनि त्यसो लेभलको मान्छे होइन, यो आधुनिक तहकोलाई खोज्नुपर्छ, साधकको रूपमा आउने मान्छे। चौथो प्रकारको मोक्ष नै चाहिन्छ, मुक्ति नै चाहिन्छ, ईश्वरको लय हुन्छ, उसलाई दर्शनै गर्नुपर्छ। कि मुक्ति चाहिन्छ कि चाहिँ के छ, मोक्ष चाहिन्छ कि चाहिँ उसलाई दर्शनै गर्नुपर्छ भनेर लाग्ने साधक हो। यो चाहिँ बुझ्नेको लेभलहरू त फरक हुन्छ। त्यस कारणले मैले के बुझेँ भन्दाखेरि जसले जीवनको रहस्यलाई पूर्ण रूपमा बुझेको छ, जस्तो भगवान् बुद्धलाई बुझ्यो, जसले भगवान् कृष्णलाई बुझ्यो, त्यस्तो व्यक्तिको जीवनी पढ्यो भने बल्ल जीवनलाई बुझ्छ भन्ने मेरो बुझाइ। त्यस कारणले स्वर्गद्वारी महाप्रभुको अध्ययनको केन्द्रबिन्दु बन्नुको कारण त्यो पनि हो। जसले स्वर्गद्वारी महाप्रभुको जीवनलाई बुझ्छ त्यसले त्यो जीवनको रहस्यलाई पनि बुझ्छ। त्यसको एउटा मैले परिशिष्टमा आफ्नै किसिमको एउटा लेख राखेको छु क्या छ, जीवनको उद्देश्य के हो भन्ने चाहिँ हो कि एउटा त्यो पनि मैले लेखिदिएको छु। त्यो भएपछि के हुने भयो त भन्नुहुन्छ भने अनि बल्ल त्यो व्यक्तिले के गर्ने भयो भन्दा अब त्यो गर्ने खाने मर्ने जाने पनि को कुरोले बुझ्ने भयो यहाँ। त्यो उच्च लेभलको साधकले पनि बल्ल ए अँ यो हो भन्ने कुरा बुझ्ने भयो। यसरी चाहिँ त्यो बनाइएको छ। केन्द्रबिन्दु, अध्ययनको केन्द्रबिन्दु हुनुको मुख्य कारण त्यो पनि हो। हेर्नुहोस्।
हजुरको अध्ययनमा चाहिँ अब स्वर्गद्वारी महाप्रभुको बारेमा पढेर, अब महाप्रभुको कुराहरू गाथाहरू सुनेर हाम्रो साधनामा कसरी सहयोग हुन्छ?
हजुर हजुर, कसरी सहयोग हुन्छ भन्दाखेरि ठाउँ ठाउँमा उहाँले जुन अभिव्यक्तिहरू गर्नुभएको छ, एउटा कुरो जस्तो एउटा ज्ञानमय सत्सङ्ग भन्ने जानु त यही प्रथम खण्डमा छ, प्रथम खण्डको 8औं अध्याय गरे
अध्याय 9 8 ज्ञानमय सत्सङ्ग 144।
हो होइन, त्यहाँ छ। अनि यो समाधिको कुरा। अनि त्यसपछि दोस्रो उहाँले जुन तपस्या कसरी गर्नुभयो, ए हो ज्ञान सत्सङ्ग, यी देख्नु, यी हजुरले आश्रमको यहाँ छ नि त्यही जप किन गरिरहनुपर्छ, यसको जवाफ आयो क्या, जपको महत्त्व आयो यहाँ प्रश्न उहाँ छ।
ए प्रश्न नै हो भएको छ उहाँलाई।
अनि त्यसपछि गरे, अनि हजुरले आश्रमको वैभव र जिम्मेवारी छोड्न सक्नुहुन्छ प्रश्न गरे। अनि त्यहाँबाट हाँस्दै आकाशतर्फ इसारा गर्दै आकाशलाई बादलले छेकेर छेकिन्छ। देख्नुभयो जवाफ कस्तो छ
ए यो उहाँकै जवाफ हो।
उहाँको जवाफ होइन।
आहा।
अनि त्यसपछि भनेको त्यो अब स्वप्न सम्ले भनेको भगवान् कृष्णका 8 रानी र 1600 गोलनी थिए होइन त हजुर, देख्नु थिए। अनि उहाँले ए हो र 8 रानी र 1600 गोलनी त तिम्रा कृष्णका होलान्, मेरा कृष्णका त मेरा कृष्ण आबाल ब्रह्मचारी थिए, हजुर आबाल ब्रह्मचारी थिए। यस्तो किसिमको जवाफ छ। भनेपछि यहाँबाट हामीले जस्तो कृष्णको वास्तविक रूप के होला, यसलाई भगवान्ले किन अवतार लिनुहुन्छ होइन, अनि त्यसपछि कुन मार्गबाट आध्यात्मिक यात्रा गर्ने होइन, त्यसपछि हजुरले अनि संसारिक बन्धनबाट कसरी मुक्त हुन्छन् देख्नु, अनि सिद्धि कसरी मिल्छ हो किन, ब्राह्मणलाई कस्तो हो, ब्राह्मण कस्तोलाई मान्ने, देव उपासना गर्ने सबभन्दा प्रश्न आउँछ यो
देवोपासना गर्ने हो कि ईश्वरोपासना गर्ने हो?
देख्नुभयो। भनेपछि यो किताब पढेपछि भक्तले के गर्ने हो ल भन्नुहोस् त। अब त्यो विकास चाहिँ उसले ए त्यो प्रश्न त हरेकले खड्किने प्रश्न पनि मेरो यही अध्यायको निम्ति सबभन्दा बढी समय मलाई लागेको यो खोज्न।
यो पुस्तक लिनलाई कहाँ गएर लिन सकिन्छ?
यो किताब अहिले चाहिँ काठमाडौँमा त मैले 8-10 ठाउँमै राखिदिएको छु, जस्तो अब त्यो रत्न पुस्तकमा पनि छ, रत्न पुस्तकमा पनि छ, अनि त्यसपछि गएर यो नेसनल यो चाहिँ भोटाइटीमा पनि छ, अनि बाग बजारको कुन हो एउटा उसमा पनि छ, अनि यो ठ्याक पशुपतिको मुख्यमा एउटा ऊ छ नि, त्यो दुर्गा धार्मिक भण्डार हो के भन्ने, पशुपतिको त्यो जहाँ जुत्ता राख्नेको सामने क्या, यता पशुपति मन्दिरतिर जाने र गौशालातिर निक्लिने चोकैमा पशुपतिको सामने हो, त्यहाँ पनि त्यो दुर्गा त्यसमा राखिदिएको छु।
केमा? यो
अनि यो अहिले उमाकुण्डमा चाहिँ धेरै किताबहरू छ, 100 कपी त उमाकुण्डमै लगेर राखिदिएको छु। त्यहाँ चाहिँ उमाकुण्डको आश्रम छ नि, कैलाश आश्रम, त्यो कोही पनि व्यक्ति कैलाश आश्रममा गएर त्यहाँ पनि लिन सक्छ आनन्दसँग, त्यहाँ पनि छ। काठमाडौँ धेरै ठाउँ छ, पोखरा पनि अब त्यो त विस्तार हुँदैछ। अब पहिलोचोटि भर्खरै यो अस्ति शिवरात्रिकोमा निक्लेको हो, अब यसको चाहिँ अब स्वर्गद्वारीमा हुने नै भयो, स्वर्गद्वारीसँग सम्बन्ध आश्रम हुनेहरूसँग त्यहाँ पनि हुने नै भयो। पोखरामा ठाउँ ठाउँमा यो किताब चाहिँ जान्छ।
कति प्रति निकालिएको छ अहिले?
5000 कपी यसको मूल्य।
ए
यो मैले हिजो त्यहाँ देखा जहाँ के किन यति सस्तो राख्नु हो भन्छ कि जसले पनि, यसको 500 छ, 500 पृष्ठको छ, यो क्वालिटी कभर सबै यति किन सस्तो राख्नु भयो भने त्यो बुक बेच्नेले क्या पहिला किताब लिन भन्नु, किताब ए बा यति सस्तो रहेछ नि त किताब त, ओहो तपाईँले त 800 रुपियाँ 1000 रुपियाँ जस्तो पर्ने किताब रहेछ, 500 रुपियाँमा दिनुभएको रहेछ, एकदम खुसी पुरा।
कति छ र मूल्य?
उसले आफै पैसा तुरन्त दिएर उसले लिन भनेर फर्काएको किताब हेरेपछि अनि लिएर राख्यो कि उसले 5 कपी उसले स्वात्तै लिइहाल्यो।
ए ए हो, अच्छा अच्छा।
हजुर। यो चाहिँ
ल यो हजुरहरूले पनि दर्शकवृन्द यदि किताब लिन चाहनुहुन्छ भने उहाँले भनेका विभिन्न ठाउँहरू, विशेष गरेर भोटाइटीमा गएर पनि खोज्न सक्नुहुन्छ।
रत्न पुस्तक भण्डार छँदैछ
भोटाइटीको रत्न पुस्तक भण्डार सबैलाई चाहिँ पाएको पर्ने ठाउँ त्यही नै हो।
तल उहाँ के माइतीघरको माइती रत्न पुस्तक भण्डार, भोटाइटीमा चाहिँ त्यो के अरे नेसनल बुकको सेन्टर हो के भन्ने छ, यो छ।
माइतीघरको चाहिँ तपाईँले चाहिँ र जिज्ञासा भयो भने तपाईँलाई प्रत्यक्ष यहाँ लेखकलाई पनि फोन गरेर सोध्न सक्नुहुन्छ। हजुरको नाम नम्बर दिने हो कि के गर्ने हो?
नम्बर त दिइँदैन, नम्बर चाहिँ नदिने, मैले नम्बर दिन्न, तर हजुर अब त्यो ठाउँ दिइसकेँ मैले, यो बजारमा आउँछ त्यो चाहिँ हजुरले अब त्यो पोखरा पनि ठाउँ ठाउँमा बिन्दबासिनी, अब एउटा के अरे उसमा महेन्द्रपुलमा एउटा गोर्खाली बुक्स छ भन्ने छ, त्यहाँ पाउनुहुन्छ, पोखरा पनि पाउनुहुन्छ, अन्य ठाउँमा पाउनुहुन्छ।
नम्बर नदिने? ए पोखरामा पनि, अरू अरू नेपालका अन्य ठाउँहरूमा?
स्वर्गद्वारीमा जानेहरूको लागि अहिले स्वर्ग बजारमै राखिदिने भन्ने कुरो भइरहेछ र अनि धेरै ठाउँमा यो चाहिँ पुस्तक अब बजारमा उपलब्ध हुन्छ, हजुर
ए राम्रो भयो, त्यो भएपछि धेरैले चाहिँ सजिलोसँग पढ्न पाउनुहुने भयो।
पाउनुहुन्छ। हजुर।
साह्रै राम्रो, धेरै धेरै धन्यवाद महाराजजी।
ल यो सुन्ने दर्शकहरूले पनि यो चाहिँ हेर्ने दर्शकहरूले यो किताब हेरिदिनु होला र अरूलाई पनि यो किताब नेपालको बारेमा र नेपाल संस्कृति धर्म परम्पराको बारेमा पनि अरूलाई पनि प्रेरणा दिनु होला।
हजुर हजुर, हो,
र उपहार सबभन्दा यो किताब चाहिँ हजुरले एउटा चाहिँ बिहा, कसैको बिहामा मैले त किताब दिन्छु हेर्नुहोस् बिहामा क्या, मैले के गर्छु भने कहीँ पनि बिहामा जानु पऱ्यो भने मैले अरूलाई पनि किताबै दिन्छु क्या, छोरीको बिहा छोराको बिहा किताब लगेर दिएपछि के भयो त, उसले त पैसा दिएको के अर्थ, किनभने उसले कमसेकम कुनै जीवनमा कुनै समयमा त हेर्छ नि, त्यसलाई देखाउँछ नि।
हो नि, सम्झिन्छ।
मैले दुई चार किताब दिएको पछि गएर उनीहरूले धेरै छोएको रहेछ त्यो आएर ओहो त्यो किताबले मलाई यस्तो परिवर्तन गर्यो, राम्रो गर्यो, ल अरू किताब ल्याउनुहोस् पनि भन्ने, अनि उसलाई चाहिँ परिवर्तन भएको पनि पाएको छु। त्यसले गर्दा हजुरहरूले कसैको जन्मदिवसमा उपहार लानु पर्यो भने होइन, कसैको बिहामा उपहार लानु पर्यो भने मैले जस्तो चरित्र विज्ञानलाई मैले धेरै चाहिँ ठाउँ दिएँ, अटोबायोग्राफी पनि मैले धेरै ठाउँ बाँडेँ बिहाहरूमा त्यस्तो ठाउँमा। र अब यो स्वर्गद्वारी महाप्रभुको जीवनी पनि हजुरहरूले त्यसरी कसैको जन्मोत्सव होस्, कसैको विवाहको एउटा वर्षगाँठ भइराखेको हुन्छ त्यसमा चाहिँ होइन, त्यसमा पनि हजुरले त्यो दिनुहोस्। र विवाहमा यस्तो किसिमको कार्यक्रममा पनि यसैलाई दिउँ, किन पैसा दिने चलनभन्दा ज्ञान चाहिँ बाँड्नु सबभन्दा ठुलो चाहिँ गुण हो, त्यो चाहिँ गर्ने
यो स्वर्गद्वारी महाप्रभुको चित्र जुन छ नि, यो चित्र चाहिँ हामीले त्यो यो त त्यहाँ बनाए भएको मूर्तिको फोटो हो यो होइन।
हो।
अब त्यो मूर्ति चाहिँ त्यहाँ महाप्रभुजीलाई देखेकाहरूले नै यस्तै हुनुहुन्थ्यो भनेर नै बनाउनु लागेको हो।
हो। यसको चाहिँ कारण चाहिँ मूर्ति कसरी बन्यो भन्ने कुराको एउटा इतिहास छ हेर्नुहोस्। त्यो मलाई लाग्छ रखाल महाराजले जस्तो लागेको छ। अनि कि त मूर्ति बनाउनु लगाउनु भयो, मूर्ति बनाएको त्यो चाहिँ मूर्ति बनाउँछ त्यो देखेकै मान्छेले बनाएको छ होइन पुरै। अनि देखेको मान्छेले त्यो अर्कोले होइन, देखेकोले त बनायो।
ए, देखेकै मान्छेले।
अनि त्यसपछि गएर बनाउनु लगाउनु भयो, त्यो मूर्ति बनाउँछ उसले बनायो, त्यो रखाल महाराजले गएर हेर्नुहुन्छ क्या, किन रखाल महाराज त महाप्रभु त अब यो डाइनी त देउरात त हो नि, हजुर थाहा छैन त्यस्तो जीवनीहरू यहाँ छ, त्यहाँ 10-15 जनाको सन्तहरूको जीवनी पाउनुहुन्छ, त्यसबाट पनि धेरै प्रेरणा पाउनुहुन्छ यो किताबबाट। अनि त्यसपछि त्यो गएर ए मिलेन बाबु त्यो भाँच दिनुहुन्छ क्या, यो भएन त्यो हुन्न भन्नुहुन्छ, त्यो अनि त्यो भत्काउँछ त्यसले, फेरि बनाउनुहुन्छ फेरि भत्काउँछ, त्यो धेरैपटक बनाइसकेपछि अन्तिममा यो चाहिँ बनाइसकेपछि ओहो मेरो प्रभु त साँच्चै भन्नुभएको छ नि, खुसी हुँदै नाच्नुभएको छ अरे रखाल महाराज, बुझ्नु त्यसरी बनाएको यो त्यो त्यस कारणले गर्दा उहाँको सम्पूर्ण फेस त्यो चाहिँ रूपहरू आएको छ कि त्यहाँ भविष्य चाहिन्छ भनेर होला।
ए
त्यो चाहिँ महाप्रभुले त्यो चाहिँ अब त्यो प्रेरणा चाहिँ त्यो रखाल महाराजलाई गराएर त्यो चाहिँ गराएको भन्ने चाहिँ अब मैले सुनेको कुरा, अब बुझेको कुरा त्यो हो। यस्तो रहेछ।
त्यो यसलाई चाहिँ चित्रको रूपमा चाहिँ कसैले बनाउने चाहिँ फेरि सोच बनाइएन छ।
त्यो सायद अब कस्तो छ अब त्यो त मैले सोधेको छैन अब त्यहाँ आश्रममा है, त्यो होला त्यहाँ
कुनै एउटा राम्रो आर्टिस्टले चित्रको रूपमा यही अनुहारलाई चित्रको रूपमा बनाउनु पाए।
हो, त्यो होइन बनाउनु दिनुभएको रहेछ, तर त्यो चाहिँ यो रिफ्लेक्सन आएन भने त्यो चाहिँ धेरै त्यो एकजना यहाँ भक्तपुरमा कसलाई दिनुभएको रहेछ, त्यो चाहिँ त्यो बनाउनु त उसले चाहिँ 5-7 वटै बनाएको छ उसले, तर त्यो रिफ्लेक्सन पुरा आएन भने त्यो चाहिँ अस्वीकार गरेर भन्ने हो त्यहाँ स्वामीजीले साँच्चै हो, मैले सम्झेँ अहिले त्यो अस्वीकार भयो। फेरि त्यसलाई अब थोरै परिमार्जन गरेर अब चाहिँ बनाउने चाहिँ उहाँको प्रयत्न भइरहेछ, तर त्यो किन किन त्यो रिफ्लेक्सन आएको छैन अरे कि त्यो
भनेपछि कहीँ न कहीँ महाप्रभुले नै चाहनुहुन्न।
चाहनु भएको छैन कि त्यो व्यक्तिमा त्यो किसिमको क्यापासिटी आएन, त्यो व्यक्तिमा आउनु पर्यो नि त भाव पनि आउनुपर्छ क्या, त्यो त्यसै हुँदैन नि त।
त्यही त, महाप्रभुको बारेमा पढेको हुनु पर्यो, जानेको हुनु पर्यो, श्रद्धा हुनु पर्यो।
त्यो पुरा जीवनको उसलाई चाहिँ उत्सर्ग श्रद्धा आउनु पर्यो है, अनि बल्ल त्यो व्यक्तिले त्यो मूर्तिमा त्यो भाव चाहिँ आउनु सक्छ कि नत्र आउनु सक्दैन नि त। त्यसले गर्दा त्यो मूर्ति त्यो बनाएको जुन छ त्यो त्यहाँ त्यो चाहिँ फोटो पनि आउनु सकेको छैन अरे क्या, त्यो चाहिँ चित्रकारिता त्यस्तो भइरहेछ यसको।
जे होस्, कमसेकम एउटा चाहिँ प्रत्यक्ष उहाँको जस्तै देखिने चाहिँ मूर्ति चाहिँ हामीसँग छ।
हो मूर्तिसँग होस् भन्ने अब हामी चाहिँ गरौँ। अलिअलि त मूर्तिहरू बनाउनु भएको छ, त्यो एउटा अहिले त्यहाँ राख्नुभएको छ, त्यहाँ उसमा पनि यहाँ पनि एउटा मूर्ति चाहिँ उसमा छ, यसमा छ, त्यहाँ छ उसमा भागवत आश्रममा पनि छ, एउटा छ यहाँ उसमा टोड्केमा अहिले राखेको मूर्तिहरू चाहिँ म देखाइदिन्छु, यस्तो राम्रो छ नि एउटा मूर्ति टोड्केमा छ, उहाँ म्याग्दीमा पर्छ।
यहाँ हाम्रो यहाँ काठमाडौँकै स्वर्गद्वारी आश्रममा टोन के भनेको?
यो फोटै छ मैले त्यो यो फोटो चाहिँ यहाँ छ, महाप्रभुकै फोटो हो क्या।
ए,
यो कहिलेकाहीँ त्यो मान्छेहरूलाई लाग्छ नि जिज्ञासा, ए कुन चाहिँ ठ्याक्क ए प्रथम उसमा छ क्या हो,
भागवतानन्द महाराजजी पनि उहाँलाई प्रत्यक्ष भेटेको होइन उहाँले?
होइन होइन उहाँले होइन, उहाँको भागवतानन्दजीको 2001मा जन्म भयो क्या, अनि 2097 1997मा उहाँले चाहिँ शरीर छोटिएको छ क्या उहाँको। अनि त्यो यस्तो राम्रो छ यो आएको छ यसमा हेरी, यसमा एउटा मूर्तिमा मैले देखाउँछु हजुरलाई, कस्तो राम्रो आइरहेको छ। यो सुरुमा चाहिँ यो यो मूर्तिमा आएको छ हेर्नुहोस् न, यो टोड्केमा छ यो मूर्ति।
आहा। तर अब त्यही त देखेका मान्छेहरू अब हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ स्वर्गद्वारीमा?
छैन छैन कोही छैन, अब मैले थाहा पाएको छैन।
देखेका मान्छे कोही पनि छैन अब।
मैले भेटेको त्यो यो किताब लेख्ने क्रममा त मैले देखेको मान्छेलाई भेटेँ मैले, यो किताब लेख्न लागेको अहिले 7 वर्ष 8 वर्ष भइसक्यो होइन, उहाँको कतिपय स्वर्गवासी भइसक्नुभयो।
त्यसपछि उहाँहरू पनि
सम्भावना त्यो महाप्रभुलाई सट्ट देखेर उहाँको इमेजलाई सम्झन सक्ने मान्छे अब छैन होला, गाह्रो छ।
अब गाह्रो छ।
किनभने अब उहाँले शरीर छुटेकै, महाप्रभुले शरीर छुटेको अलिकति भयो, 86 वर्ष भइसक्यो। त्यो देख्नको र त्यो सम्झनको लागि त
देख्नलाई सम्झनलाई त 90 होइन, कमसेकम 100 वर्षभन्दा बढेको माथि हुनु पर्यो।
100 वर्षको हाराहारीको पुग्नु पऱ्यो, गाह्रो छ।
गाह्रो छ।
तर उहाँहरूसँग यस्तो मलाई सौभाग्य यस्तो प्राप्त भयो कि महाप्रभुसँग प्रत्यक्ष संवाद गरेका, परस्परसँग हिँडेका, परस्पर उहाँसँग एकदमै उ गरेका धेरै व्यक्तिहरूसँग मैले त्यो कुराकानी गर्न पाएँ क्या।
हजुरले चाहिँ यत्रो पल्ट किताब लेखिरहँदा, उहाँको बारेमा यत्रो पल्ट बार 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 घोत्लिरहँदा उहाँको बारेमा उहाँको भिजनहरू, उहाँले प्रत्यक्ष दर्शनहरू त्यस्तो दिनुभयो
ती कुराहरू अहिले नभनिराखौँ होइन, ती कुराहरू हजुर त्यो रहस्यमा राख्नु त्यसलाई सबभन्दा राम्रो।
हो है?
हजुर प्रत्यक्ष चाहिँ गरिनँ मैले, प्रत्यक्ष अब त्यो मेरो चाहना पनि थिएन फेरि त्यो, किनभने उहाँ त हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, मलाई के त प्रत्यक्षताको किन लोभ हुन्छ होइन र, सर्वव्यापक हुनुहुन्छ होइन।
हजुर।
र अरू कुराहरूको अब ठिकै छ, त्यसरी नै बुझौँ। प्रेरणाको कुरो त मैले भनिहालेँ।
हुन्छ प्रभु, महाप्रभुको बारेमा अन्तमा भन्नै पर्ने कुरा केही छ दर्शकहरूलाई?
हजुर अब त्यो महाप्रभुलाई हामी चाहिँ अब हामीले नेपालीहरूले सबैले एउटा चाहिँ बुझ्नै पर्ने, उहाँलाई पढ्नै पर्ने, उहाँबाट हामीले केही शिक्षा र प्रेरणा लिनै पर्ने व्यक्तित्व हुनुहुन्छ। जस्तो चाहिँ उहाँले विश्व शान्तिको महादूत पनि हुनुहुन्छ होइन। त्यो कुरालाई हामीले अलिकति उजागर गरौँ। महाप्रभुको त्यो चाहिँ कार्यलाई उहाँको हामीले जुनसुकै सम्प्रदायका भए पनि त्यो सरकार छैन। यदि नेपाली हौँ हामी, सनातनको चाहिँ हामी पद्धतिका हौँ भने जुनसुकै चाहे हामी जुनसुकै पूर्वको हौँ पश्चिमको हौँ। अब मैले अस्ति चाहिँ भेटेँ क्या, त्यो हामी चाहिँ मैले भेट्छु चारधाम गएर आएँ भनेर मलाई सब फुर्ती गरिराख्नुहुन्छ, तर स्वर्गद्वार जानुभयो भन्दा कुरा छैन।
छैन।
हरेक व्यक्ति एकचोटि स्वर्गद्वारी पुगौँ कम्तीमा पनि। त्यहाँको त्यो यज्ञको त्यहाँ यस्तो अहिले पनि छ वातावरण यस्तो छ, किनकि त्यहाँ त स्वयं मुक्त पुरुष बस्यो कि त्यहाँ तपस्या गरेर। यदि साधक कोही छ भने स्वर्गद्वारी गएर त्यहाँ केही समय बसोस्, तर त्यहाँ वातावरण त्यहाँ खाना पिउनु उसलाई अलि अप्ठ्यारो होला, तर साधकको लागि त त्यो जङ्गल के मङ्गल के हो कि होइन, हो कि
होइन, मजाले त्यहाँको अर्ग्यानिक साग खाएर बस्न पाइन्छ नि, के को
पाइन्छ, पाइन्छ, बस्न पाइन्छ, खान पाइन्छ, र त्यो चाहिँ त्यो सुविधा सम्पन्न छैन, त्यति कुरा न हो।
छैन।
अब त्यहाँ चाहिँ जाउँ। यदि हजुरलाई यदि हजुर पर्यटकै बनेर जान मन छ भने पनि त्यो चाहिँ एकदम सुन्दर। अब कस्तो छ भन्नुहुन्छ भनेदेखि 180 डिग्रीमा हिमाल छ भन्नुहोस् न सामनेमा होइन, पुरा सुन्दर छ।
हिमाल देखिन्छ त नि, हो।
त्यो दृश्य लिनुहोस्, त्यो महाप्रभुको जीवनको अध्ययन गर्नुहोस् त्यहाँ बसेर। अनि यो किताब पढ्दाखेरि एउटा के गर्नुपर्छ भने यो एकान्त एकजना साथीले यो किताब पढ्नुभएको थियो, पहिला मसँग किताब लानुभयो भनेको थिएँ, पहिला पढेर सर होइन महाप्रभुमा यो त मलाई त पढ्नु त पढेँ तर मेरो भित्र छिरेन भन्नुभयो क्या। अनि फेरि उहाँले फेरि एकान्त पढ गएर होइन यो किताब त पढ्नै पर्छ, फेरि दोस्रो पटक गएर उहाँ पढ्नुभएको थियो। त्यो पहिलो संस्करण चाहिँ हजुरलाई दिएको थिएँ मैले त्यति। त्यो गरेर उहाँ पढ्दाखेरि त यति आनन्द आयो, यस्तो ओहो साधनामा ठुलो विकास भएको। म अहिले सोध्नु नि हजुरले, साधनामा समेत उहाँको धेरै रूपान्तर, कोही त ध्यानमा धेरै प्रवेश गरेको, कोहीले प्रत्यक्ष दर्शन भने प्रत्यक्ष दर्शन पाएको, यो किताब पढेपछिका भनेपछि ऊ साधनामा त स्वतः सहयोग हुन्छ नि त। त्यो पनि हामीले अध्ययन प्रत्यक्ष दर्शन चिया खाँदैछ गफ गर्दैछ त्यो बारेमा, महाप्रभुको बारेमा,
चिया खाएर बसेर चाहिँ गफ गर्दाखेरि प्रत्यक्ष दर्शन पायो। उहाँ आउँदाखेरि उहाँसँगै त्यो रुख पनि देखियो।
रुखसहित त्यो चौतारीको रुखसहित चौतारीसहित पुरै त्यो अहिलेको जहाँ सोद्धारीमा छ त्यस रूपमा आइदिनु भनेपछि हामीलाई साधकहरूको लागि यस्तो प्रेरणाको विषयवस्तु छ। अर्को चाहिँ जो पर्यटक होइन मलाई आध्यात्मिक विश्वास छैन, कमसेकम नेपालको त तपाईँलाई विश्वास छ नि, नेपालको त तपाईँले बुझ्नु पऱ्यो नि, नेपालको परम्परा के हो, संस्कृति अध्यात्मलाई पनि त्यहाँ गएर अध्ययन गरोस्, यो किताब पनि अध्ययन गरोस् होइन। अर्को राष्ट्रिय नेपाल राष्ट्रियमा योगदान कहाँ के थियो त महाप्रभुको कम्ती त्यो पनि बुझौँ क्या। त्यो किन महापुरुष उहाँलाई चाहिँ राज्यले पो भनेर छ नि विभूति, जनताले त विभूति मानेको छ र काम गर्नुभएको विभूतिको, त्यो कुरो त हामीले त्यो पनि बुझौँ। यो कुरो त्यस कारणले गर्दा हरेक नेपालीहरू चाहिँ सोधारी पुगौँ र महाप्रभुको बारेमा र नेपालको बारेमा बुझ्नको लागि उहाँलाई त्यो कमसेकम त्यो चाहिँ प्रयत्न गरौँ। यो मेरो प्रार्थना हो र अरूलाई पनि प्रेरणा गरौँ। ए स्वर्ग जाउँ है, तर स्वर्ग जान हजुर यसरी जानुहोस्। अस्ति भर्खर एउटा आयो मलाई फोनमा भन्नुभएको थियो, हामी स्वर्ग जाँदैछौँ, हामी बस लिएर जाँदैछौँ भन्नुभयो। यो सबभन्दा कमजोरी नेपालीहरूमा सबभन्दा बदमासी। गएछन् के गर्छन् भने एक घन्टा बिहानै बसमा गएछन्, एक घन्टा स्वर्ग घुमेछन्, त्यहाँ खानासाना खाएछन् अरेछन्, अनि त्यहाँबाट फर्केर आएछन्। त्यस किसिमले हजुर नजानु होला। यदि स्वर्गमा जाने हो भने तपाईँ कम्ती 3 दिनको टाइम लिएर जानुहोस्, बल्ल त्यहाँ 1 3 2 रात भए पनि बस्नुहोस्, 3 रात भए पनि बस्नुहोस्, अनि त्यहाँको पहिला सांस्कृतिक अध्ययन गर्नुहोस्, सामाजिक अध्ययन गर्नुहोस्, अनि दृश्यवर्गको राम्रोसँग गर्नुहोस्, साधना गर्नुहोस्, ध्यान गर्नुहोस्, हावा लिनुहोस्, त्यो हवनको नजिक बस्नुहोस्, भित्र बस्न पाइँदैन होइन, तर बाहिर बसेर त्यो चाहिँ त्यो जब त्यहाँको त्यो के भन्छ त्यो पुष्पाञ्जलीको बेलामा हुरुरु र ज्वाला आउँछ, त्यो ज्वाला म के भन्छ, म चाहिँ सदा सर्वदा ज्वालामा हुन्छु, जसले ज्वालाको दर्शन गर्छ मेरो दर्शन गरे बराबर हुन्छ भन्नुभएको छ।
त्यो हवनमा बस्नुहोस्, नजिक बस्नुहोस्।
पुष्पाञ्जलीमा त्यो दर्शनमा त्यो एक माना डेढ माना घिउ राखिन्छ कि एकैचोटि, अनि पुरुरु भुरुरु आउँछ। त्यो चाहिँ शक्तिले गर्दा चाहिँ कतिचोटि त्यहाँ हुलदङ्गाबाजी गरियो, मान्छेहरू गएर त्यहाँ त्यो निभाउनलाई यज्ञलाई, त्यो नेपालमा त छ त यस्तै त चलिरहन्छ नि राजनीतिकहरूको, अनि त्यो गरेर निभाउनु कर सकेको छैन भने चाहिँ किन? त्यो पनि त एउटा छ नि त त्यहाँको ऊर्जा शक्ति, त्यसले छेकिरहेको छ।
त्यो जनयुद्धको बेलामा पनि केही प्रयास गरे होला नि।
तर त्यस्तो भन्ने चाहिँ है कतिचोटि भयो त्यो, त्यो कसैले नदिउँ राजनीति नदेऊ, त्यो कुनै झुन्ड गयो काम गर्यो, त्यो बदमासी त भइहाल्छ नि यस्ता है, त्यस्तो खालको यो छ।
हो त नि।
त्यस कारणले गर्दा त्यो पुष्पाञ्जलीको हेरौँ, त्यहाँको परिवेश हेरौँ, त्यहाँ गएर एउटा रुद्री लगाउँ, अथवा केही चाहिँ आफ्नो कामनाहरू कसैका छन् भने ती चाहिँ अब चाहिँ कतिपय कामनाहरू पुरा भइरहेका छन्। मलाई सुनाउनुहुन्छ, ए यसरी गएको, ए मेरो कामना पुरा भयो बाबा, म त छक्क पर्छु, त्यस्तो पनि छ। त्यो कामना लिएर जानु नजानु हजुरको कुरा, फेरि म त्यसैको लोभ लिएर नजानु होला फेरि त्यहाँ, होइन होइन, त्यस्तो कामना लिएर नजानु होला, तर जानुहोस् त्यहाँ म सिक्छु र बुझ्छु भनेर जानु होला।
त्यो त झन् बर्बाद हुन्छ।
त्यो चाहिँ त्यही चाहिँ मेरो आग्रह हो। त्यसै नै
धेरै धेरै धन्यवाद महाराजजी, हजुरको यो समयको लागि आएको बेलामा सम्झिदिनु भयो, एकदमै आभारी छु म। र यो पुस्तकको लागि पनि म धेरै धेरै आभारी छु। र सम्भव भएसम्म हाम्रो दर्शकहरू सबैले चाहिँ यो पुस्तक किनिदिनु होला पुस्तक पसलमा गएर, यसले लेखकलाई पनि सहयोग हुन्छ। र स्वर्गद्वारी महाप्रभुको बारेमा चाहिँ हामी सबैलाई थाहा हुन्छ, हामी सबै नेपालीले जान्नै पर्नेछ र सम्भव भयो भने त विदेशीलाई पनि बताउनु पर्नेछ। धेरै धेरै धन्यवाद महाराज। हस्, thank you.
हस्, यहाँसँग पनि बारम्बार यो चाहिँ मौका परमात्माले जुटाइराख्नु भएको छ, प्रभुले पनि जुटाइराख्नु भएको छ।
हो हो
यो सायद अब हाम्रो नभएर उहाँको अस्तित्वको खेल होला होइन, त्यो मलाई पनि लाग्छ अस्तित्वको खेल हो।
हो,
मैले आज त्यो इन्टरभ्यू दिउँला भने सोचै थिएन, आज कहाँबाट बन्यो बन्यो एउटा वातावरण बन्यो होइन।
भगवान्ले जुराउनु
म त आफै छक्क परेको छु अहिले। है कम्तीमा सुभाषबाबुलाई भेट्नु भने एउटा वस्तु दिनुपर्छ भने कन्सेप्ट बनाएँ, नभए यहीँ छोडिदिन्छु, अब उहाँसँग भेट्नु नभए होइन यहीँ छोडिदिन्छु, पछि चाहिँ आएर लानुहुन्छ भने मैले त्यो पुस्तक बोकेर आएको थिएँ कि होइन।
हो त नि।
तर चाहिँ ठ्याक्क आज त्यो प्रभुको कृपा पाइयो होइन।
एउटा साधकको पनि दर्शन गर्न पाइयो आज, घरको जे भए पनि पछि उहाँसँग भेटौँला।
हजुर, आज अब यहाँ चाहिँ गीताजीको होइन यो चाहिँ भवनमा, यो चाहिँ साधना कक्षामा
साधना कक्षामा बसेर
बसेर कुरा गर्दैछौँ दर्शकवृन्द हामी एउटा आज एकदम दिव्य ठाउँमा।
एकदमै दिव्य, एकदम बहुत एउटा राम्रो साधकको घरमा आज हामी बसेर संवाद गरिरहेका छौँ उहाँको मन्दिरमा।
हजुर हजुर, त्यही त नि।
त्यही त नि।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू सबैलाई मेरो चाहिँ प्रणाम छ। हस्, नमस्कार।
जय होस्, जय जय नारायण।
नारायण।
The Secrets of Life with Subash Agam.